नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो नेपाल अनलाइन स्कुल भन्ने च्यानललाई सर्च गरी हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले तपाईको कन्सेप्टलाई क्लियर गर्ने गरी र पुराना बोर्ड एक्जामका जुन ओल्ड क्वेसन हुन्छ तिनीहरूलाई पनि समावेश गरेर भिडियोहरू बनाएका छौँ। हजुरहरूलाई एक्जाम पास गर्नको निम्ति त बडा सजिलो नै हुनेछ, साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि पानी जस्तै छर्लङ्ग क्लियर गर्नको निम्ति पनि हाम्रो भिडियोले धेरै सहायता पुर्याउनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसईई को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज म मोडल क्वेसन सेट 10 गर्ने क्रममा छु र यो चाहिँ मेरो पार्ट 3 भिडियो हो। योभन्दा अगाडि मैले पार्ट 1 र पार्ट 2 भिडियो बनाएको छु। पार्ट 1 मा चाहिँ ग्रुप ए र ग्रुप बी, पार्ट 2 मा चाहिँ ग्रुप सी र यो पार्ट 3 हो। यसमा चाहिँ मैले ग्रुप डी को सोलुसन गरेको छु। अब हेरौँ न त ग्रुप डीमा हाम्रो कतिवटा क्वेसन सोध्छ, कस्ता कस्ता क्वेसन सोध्छ हामी हेरौँ। जम्मा जम्मी हाम्रो टोटल ग्रुप डीमा 4वटा क्वेसन सोध्छ र हरेक क्वेसन 5 मार्क्सको हुन्छ। भनेपछि टोटल हाम्रो 20 मार्क्सको क्वेसन चाहिँ ग्रुप डीबाट सोध्ने गरिरहेको छ। र ग्रुप डीको हाम्रो पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 21। यो चाहिँ हामीलाई सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्छ जहिले पनि। भनेपछि हेर्नुहोस्, यो क्वेसन चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन छ। अब क्वेसन पढौँ है त के भनेको छ। A bank has fixed the rate of interest 10% per annum semi-annually compound interest in account M and 12% per annum annually compound interest in account N. If you are going to deposit rupees 50,000 for 2 years in the same bank, in which account will you deposit and why? ल, क्वेसनमा के भनेको रहेछ भन्दाखेरि एउटा ब्याङ्क छ, एउटा ब्याङ्कमा तपाईँले चाहिँ कति हजार रुपियाँ जम्मा गर्न गइराख्नु भएको छ? 50,000 रुपियाँ। कति वर्षको लागि? 2 वर्षको लागि। ठिक छ। पहिला म यो 50,000 को कुरा र 2 वर्षको कुरा लेख्छु। यहाँ हेर्नुहोस्, गिभन के रहेछ भन्दाखेरि तपाईँले डिपोजिट गर्ने पैसा भनेको के हो? प्रिन्सिपल हो। तपाईँले जति पैसा जम्मा गर्नुहुन्छ त्यसलाई हामी प्रिन्सिपल भन्छौँ। त्यो दिएको छ रुपिज 50,000 र टाइम दिएको छ कति वर्षको लागि? 2 वर्षको लागि। अब चाहिँ कुरो क्वेसनमा जाउँ है। अब के भनेको छ, जुन एकाउन्ट छ यम भन्ने एकाउन्ट, त्यो यम भन्ने एकाउन्टमा चाहिँ हामीलाई के दिँदो रहेछ? इन्ट्रेस्ट रेट कति छ? 10% पर एनम छ। त्यस्तै सेमी एनुअल्ली छ। हेर्नुहोस् है, अब यो भनेको के हो हामी बुझौँ। 10% पर एनम भनेको हरेक वार्षिक ब्याज दर चाहिँ 10% छ, भनेको 100 रुपियाँमा 10 रुपियाँ बढ्छ हरेक वर्षमा। ठिक छ। तर कम्पाउन्ड इन्ट्रेस्ट हो, कम्पाउन्डिङ गर्दै बढ्छ, सिम्पल इन्ट्रेस्ट जस्तो होइन। भनेको एक दिनमा ब्याज आयो, अब त्यो ब्याज आएको पैसा साउमा जोडिन्छ, फेरि त्यो पैसाको ब्याज, फेरि त्यो पैसाको ब्याज, त्यसरी आउने हो। अब यो हामी भन्छौँ नि ब्याजको स्याज, स्याजको प्याज हो, त्यस्तो तरिकाले जोडिन्छ क्या यसमा। अब सेमी एनुअल्ली भनेको छ। सेमी एनुअल्ली भनेको चाहिँ के हो भन्दाखेरि जुन ब्याङ्क छ यो ब्याङ्कले ब्याज चाहिँ सेमी एनुअल्ली भनेको आधी वर्ष होइन, एनुअल भनेको वर्ष हो, सेमी भनेको आधी हो, आधी आधी वर्ष भनेको 6-6 महिनामा चाहिँ के गर्दो रहेछ, ब्याङ्कले ब्याज दिँदो रहेछ। ठिक छ। 6-6 महिनामा ब्याङ्कले ब्याज दिन्छ, कति पर्सेन्ट रेटमा? 10% रेटमा। जम्मा गरेको कति हो? 50,000। कति वर्षको लागि? 2 वर्षको लागि। कुन एकाउन्टमा अरे? यम एकाउन्टमा। त्यही भएर म लेख्छु एकाउन्ट यममा इन्ट्रेस्ट रेट कति छ? 10% पर एनम, तर कस्तो? सेमी एनुअल्ली। ठिक छ। त्यस्तै अर्को एकाउन्ट छ एकाउन्ट यन, त्यसमा चाहिँ के गर्दो रहेछ? 12% इन्ट्रेस्ट रेट रहेछ, तर एनुअली दिँदो रहेछ। भनेको मतलब वर्ष वर्षमा चाहिँ ब्याज उसले जोड्ने रहेछ। त्यसो भए एकाउन्ट यनमा रेट कसरी छ? 12% पर एनम, तर सेमी एनुअल्ली। अब क्वेसनमा के भनेको छ हेर्नुहोस्, तपाईसँग 50,000 रुपियाँ छ, तपाईँले 2 वर्षमा जम्मा गर्नुपर्नेछ। तपाईँ कुन एकाउन्टमा चाहिँ जम्मा गर्नुहुन्छ? यम भन्ने एकाउन्टमा गर्नुहुन्छ कि यन भन्ने एकाउन्टमा गर्नुहुन्छ? कुन एकाउन्टमा पैसा जम्मा गर्नुहुन्छ र किन? अब हेर्नुहोस्, एकदम सिम्पल कुरो हो। जुन एकाउन्टमा धेरै ब्याज आउँछ हामी त्यही एकाउन्टमा पैसा जम्मा गर्छौँ, होइन? त्यसो भए अब कुन एकाउन्टमा त बेसी इन्ट्रेस्ट आउँछ त, बेसी ब्याज कुनमा आउँछ त? एकाउन्ट यममा आउँछ कि एकाउन्ट यनमा आउँछ, हामीले हेर्नु पर्यो। त्यसो भए हामीले के निकाल्नु पर्यो? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो, यनमा पनि यममा पनि, अनि कम्पेयर गर्नु पर्यो है। भनेपछि नाउ हामी के गरौँ, पहिला म यनमा सरी सेमी एनुअल्ली छैन है, यसमा चाहिँ यनमा चाहिँ एनुअल्ली छ। एनुअल्ली भनेपछि म पहिला एनुअल्लीको गर्छु किनकि यो सजिलो छ। सेमी एनुअल्लीमा त्यसपछि हामी बुझ्छौँ। एनुअल्लीमा के हो हेर्नुहोस्, हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट यन भन्ने एकाउन्टमा के हुन्छ formula? Principal 1 plus rate by 100। यसो लेखौँ न, यहाँ रेट यनको हो, यो यमको रेट हो, किनकि छुट्टा छुट्टै रेट छ। यनको रेटको पावर टाइम त एउटै छ, टी माइनस 1 हो। प्रिन्सिपल पनि 50,000 रुपियाँ हो दुइटैको लागि, यमको लागि पनि यनको लागि पनि। 1 प्लस रेट चाहिँ कति छ? रेट चाहिँ यनको लागि 12% छ, 12 बाई 100 टाइम 2 वर्ष नै हो, माइनस 1। 50,000 1 प्लस 12 बाई 100 भनेको कति हो? 0.12। यसको के भयो? पावर 2 माइनस 1। भनेपछि 50,000 इन्टु 1 प्लस 0.12 भनेको कति हुन्छ? 1.12। यसको स्क्वायर गर्नुभयो भने कति आउँछ? 1.2544। त्यसमा तपाईँले 1 सब्ट्र्याक्ट गर्नुभयो भने आउँछ तपाईँको 0.2544। भनेपछि 50,000मा 0.2544 यदि मल्टिप्लाई गर्नुभयो भने आउँछ तपाईँको रुपिस 12,720। ल, यन भन्ने एकाउन्टमा ब्याज कति आउँदो रहेछ? 12,720 आउने रहेछ। ठिक छ। अब यम भन्ने एकाउन्टमा निकालौँ। फर एकाउन्ट यम, यमको लागि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त त्यही हो, P 1 plus rate by 100 को पावर टी माइनस 1। ल, यही हो। तर अब कुरा के छ भने हेर्नुहोस्, यहाँ के भनेको छ यम भन्ने एकाउन्टमा सेमी एनुअल्ली भनेको ब्याङ्कले ब्याज कति कति महिनामा दिन्छ? 6-6 महिनामा दिन्छ। एक वर्षमा कतिवटा महिना हुन्छ? दुईटा महिना हुन्छ, सरी दुईटा 6 महिना हुन्छ, होइन? 6 महिना त दुईटा हुन्छ। भनेपछि टाइमलाई हामीले के गर्नु पर्यो? टाइमलाई हामीले 2ले मल्टिप्लाई गर्नु पर्यो, किनकि एक वर्षमा दुईटा 6 महिना हुन्छ, त्यही भएर 2ले मल्टिप्लाई गर्नु पर्यो टाइमलाई 2ले। त्यस्तै रेटलाई अब केले त भन्दा रेटलाई चाहिँ 2ले डिभाइड गर्नु पर्यो। यहाँ यसरी 2ले यसरी डिभाइड गरौँ, आर बाई 2 लेखेको हो कि खास मैले यो आर बाई 2 बाई 100 लेखेको हो। यो भनेको आर बाई 2 इन्टु 100 यसरी हुन पाउँछ है। यो 2 डिनोमिनेटरमा झर्छ भनेपछि आर बाई 2 रेट हाफ गर्ने, टाइमलाई डबल गर्ने, ठिक छ। सेमी एनुअल्ली भनेको छ भने रेटलाई हाफ गर्ने, टाइमलाई डबल गर्ने, रेटलाई 2ले डिभाइड, टाइमलाई 2ले मल्टिप्लाई। यदि क्वार्टरली भनेको छ भने रेटलाई 4ले डिभाइड गर्ने, टाइमलाई 4ले मल्टिप्लाई गर्ने, क्वार्टरली भनेको छ भने 3-3 महिनामा भनेको छ भने यसरी हामीले गर्न सक्छौँ है। ल, प्रिन्सिपल छ 50,000, 1 प्लस रेट कति छ? यमको लागि छुट्टै रेट छ है, एकाउन्ट यमको लागि कति छ? 10% छ। 10 बाई 100 को सरी 10 बाई 200 को पावर कति भयो? 2 इन्टु टाइम कति छ? 2 वर्ष माइनस 1। त्यसो भए 50,000 1 प्लस 10 बाई 200 गऱ्यौँ भने हाम्रो कति आउँछ? 0.05। यसको पावर 4 माइनस 1 हुने भयो। भनेपछि मैले डाइरेक्ट गर्दैछु 50,000 इन्टु 1 प्लस 0.05 गर्नुभयो भने 1.05, यसको पावर 4 गर्नुभयो भने 1.2155, यसमा पनि तपाईँले 1 सब्ट्र्याक्ट गर्नुभयो भने 0.2155 आउँछ। भनेपछि यो र 50,000 तपाईँले यदि मल्टिप्लाई गर्नुभयो भने तपाईँको आउँछ 10,775 रुपिजमा है, 0.312।
यति पैसा आउने रहेछ। भनेपछि हेर्नुहोस्, यन भन्ने एकाउन्टमा 12,000 पैसा आइरहेको छ, यम भन्ने एकाउन्टमा 10,775 भनेपछि कुनमा आइरहेको छ बेसी? यनमा बेसी आइरहेको छ। भनेपछि हामी कुनमा पैसा जम्मा गर्छौँ? यनमा गर्छौँ। किन? किनकि यनमा बेसी इन्ट्रेस्ट आइरहेको छ। अब कति बेसी त हैन, कति बेसी? यहाँ 12,720, यहाँ 10,775 भनेपछि यहाँ यसरी लेखौँ, hence we deposit rupees 50,000 in account N। किन? किनकि because account N earns higher अथवा more interest than account M। भनेको कति हायर त भन्दाखेरि हेर्नुहोस्, यनमा 12,720 minus 10,775.312, यो सब्ट्र्याक्ट गर्नु भने कति आउँछ? 1944.69। यति रुपी चाहिँ बेसी कमाइन्छ हामीले यदि यनमा के गर्यौँ भने पैसा जम्मा गऱ्यौँ भने यमभन्दा यति बेसी कमाइने रहेछ भनेर यसरी हजुरहरूले एन्सर लेख्न सक्नुहुनेछ है। ल, हाम्रो क्वेसन नम्बर 21 सकिएको छ। अब क्वेसन नम्बर 22 मा छ, find out the total surface area of square based pyramid हैन of side A unit and vertical height h units। ठिक छ। ल त्यसो भए अब हेरौँ है क्वेसनमा के के दिएको छ। पहिला म पिरामिडको फिगर बनाउँछु। यो हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनेको छ? Square based pyramid of side A भनेको एउटा त्यो पिरामिड छ अरे, त्यो पिरामिडको बेसमा के छ? स्क्वायर छ। हो, यस्तो प्रकारको के छ? स्क्वायर छ हो। र अब यो पिरामिड बनाउँदैछु म। मैले यसको नाम दिएँ यहाँ ABCDE। जुन BCDE छ त्यो हाम्रो के हो? स्क्वायर हो। अनि हेर्नुहोस् यो पिरामिडमा के छ? चारवटा ट्रायङ्गलको सर्फेस छ हैन, चारवटा ट्रायङ्गलको सर्फेस छ। एउटा ABE भन्ने देब्रेपट्टिको लेफ्ट साइडको, एउटा ACD भन्ने राइट साइडको, एउटा ADE भन्ने अगाडिपट्टि फ्रन्ट पार्टको र ABC भन्ने पछाडिको पार्टको चारवटा ट्रायङ्गल छ यो पिरामिडमा हो। अब हेर्नुहोस् क्वेसनमा के भनेको छ? साइड अफ स्क्वायर कति छ? ए युनिट छ। भन्नुको मतलब ए सेन्टिमिटर भन्न खोजेको अथवा ए मिटर भन्न खोजेको हो है। युनिट, एउटा केही युनिट छ भनेर भन्न खोजेको। भन्नुको मतलब यो जुन स्क्वायर छ यो लेन्थ चाहिँ कति छ? ए छ। स्क्वायरमा त सबै साइड इक्वल हुन्छ, यो साइड, यो साइड, यो साइड, यो साइड, चारवटै साइड इक्वल हुन्छ। भनेपछि चारवटै साइडको लेन्थ ए छ है। अनि यो पिरामिडको भर्टिकल हाइट यच छ भनेको छ, यच युनिट। भन्नुको मतलब के हो? यहाँ सेन्टरदेखि पक्नु चाहिँ मैले डटेड लाइनले बनाउँछु, यो माथिको पोइन्टदेखि ठ्याक्कै यसको बिचसम्मको जुन हाइट छ यो हाइट, जस्तो मैले यहाँ नाम लेखेँ एओ हैन, यो एओ भनेको चाहिँ यसको के हो? भर्टिकल हाइट हो है। त्यस्तै अब हेर्नुहोस् यो यसको स्लान्ट हाइट भनेको चाहिँ के हो? ठ्याक्कै यसको बिचसम्म। कुनै पनि स्क्वायरको साइड छ त्यसको बिचसम्मको लेन्थलाई हामी के भन्छौँ? स्लान्ट हाइट भन्छौँ। यसलाई मैले मानिलिउँ यफ भने, भनेपछि एएफ भनेको के हो? हाम्रो स्लान्ट हाइट हो। हामी यहाँ लेखौँ एओ भनेको के हो? हाइट अफ पिरामिड हो, हैन। यो हामीलाई कति दिएको छ? यच युनिट भनेर दिएको छ, यच सेन्टिमिटर भनेर अथवा यच मिटर भन्ने टाइपको यसरी दिएको हो। र टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। पिरामिडको टोटल सर्फेस एरिया कति हुन्छ त्यो निकाल्नु भनेको छ। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई के भने, यो टोटल सर्फेस एरिया निकाल्नुभन्दा अगाडि मैले एएफ भनेको के भने, एएफ भनेको स्लान्ट हाइट हो, हैन। स्लान्ट हाइटलाई हामीले यलले रिप्रेजेन्ट गर्छौँ है, यल हो स्लान्ट हाइट चाहिँ। भनेपछि एएफको भ्यालुलाई हामी यलले रिप्रेजेन्ट गर्छौँ। अब यो स्लान्ट हाइट भयो, अनि यो जुन ओ पोइन्टबाट एफ पोइन्ट जान्छ नि, हो यो चाहिँ हाम्रो के हो? ठ्याक्कै बेसको हाफ हुन्छ यति, त्यसलाई हामी भन्छौँ ए बाई टू हुन्छ। जस्तो यहाँ बेस ए छ, 5 सेन्टिमिटर भएको भए 2.5/2 हुन्थ्यो, 8 सेन्टिमिटर भएको भए 8/2 हुन्थ्यो। अब ए छ त्यही भएर यो हुन्छ ए बाई टू, हैन। अनि यो हाइट हो, त्यही भएर जहिले पनि यो के हुन्छ यहाँ 90 डिग्री हुन्छ। हाइट जहिले पनि पर्पेन्डिकुलर हुन्छ ग्राउन्डसँग, बेससँग। अब हेर्नुहोस्, अब बल्ल हामी टोटल सर्फेस एरियामा जाउँ। टोटल सर्फेस एरिया भनेको के हो? यो जुन पिरामिडको जे जे सर्फेस छ त्यो सबै सर्फेसको के हो? एरिया हो। अब हेर्नुहोस्, पिरामिडमा के हुन्छ? एउटा स्क्वायर छ बिसिडी भन्ने, त्यो स्क्वायरको एरिया चाहियो। टोटल सर्फेस एरियामा के चाहियो? एउटा स्क्वायरको एरिया चाहियो। र अर्को जुन चारवटा ट्रायङ्गल छ दाहिनेपट्टि, देब्रेपट्टि, अगाडि पछाडि, त्यो ट्रायङ्गल्सको एरिया चाहियो। फोर ट्रायङ्गुलर सर्फेस, चारवटा ट्रायङ्गलको के चाहियो हामीलाई? एरिया चाहियो। अब हेर्नुहोस्, स्क्वायरको एरिया भनेको हेर्नुहोस् लेन्थ दिएको छ ए स्क्वायर हो। चारवटा ट्रायङ्गलको सर्फेसको एरियाको फर्मुला के हो? 2AL हो, हैन। यल भनेको स्लान्ट हाइट, ए भनेको एउटा बेस, 2AL हो। त्यसो भए अब हेर्नुहोस्, हामीलाई त यल स्लान्ट हाइट त दिएको छैन, थाहा छैन हामीलाई, हैन। हामीलाई क्वेसनमा गिभन दिएको के हो? एउटा साइड एउटा हाइट। भनेपछि यो यललाई चाहिँ हामीले हाइट र एरियामा, सरी यच र एमा रिप्रेजेन्ट गर्नुपर्छ। त्यसो भए अब हेरौँ है, भन्नुको मतलब हाम्रो एन्सर जुन छ नि, हाम्रो एन्सर चाहिँ एउटा एमा हुनुपर्छ, अर्को यचमा हुनुपर्छ, यतिमा मात्रै हुनुपर्छ, यलमा हुनु हुँदैन एन्सर। गरेपछि बुझ्नुहुन्छ। हेर्नुहोस्, in right angled triangle AOF, AOF भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् हामीले के फर्मुला लाउन मिल्छ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. यो मैले भनेको होइन, यो हाम्रो पाइथागोरस भन्ने खतरा म्याथमेटिसियनले भन्नुभएको हो है, Pythagoras theorem, from Pythagoras theorem. अब हाइपोटेनस भनेको हेर्नुहोस् तपाईँलाई थाहा छँदैछ, राइट एङ्गलको अपोजिट साइड भनेको हाइपोटेनस हो। भनेपछि एएफ भनेको हाइपोटेनस हो, एएफको स्क्वायर। अब पर्पेन्डिकुलर र बेस, अब हेर्नुहोस् कुनै पनि हामीलाई रिफरेन्स एङ्गल छैन, कुनै पनि एङ्गल दिएको छैन, एउटा चाहिँ 90 डिग्री हो, अरू एङ्गल त दिएको छैन हैन। ओएएफ भन्ने एङ्गल पनि दिएको छैन, ओएफए भन्ने पनि एङ्गल दिएको छैन। भनेपछि कुन रिफरेन्स एङ्गल मान्ने भन्ने कुरा चाहिँ अब तपाईँमा डिपेन्ड गर्छ, तपाईँले जुन पनि रिफरेन्स एङ्गल मान्न पाउनुहुन्छ। रिफरेन्स एङ्गलको अपोजिट साइडलाई हामी के भन्छौँ? पर्पेन्डिकुलर भन्छौँ। अब कुनै पनि दिएको छैन भने तपाईँले जुनलाई पनि पर्पेन्डिकुलर, जुनलाई पनि बेस मान्न पाउनुभयो। अब हेर्नुहोस् त्यो ट्रायङ्गलमा एएफ भनेको हाइपोटेनस भयो, मानिलिउँ मैले एओलाई चाहिँ के माने? पर्पेन्डिकुलर माने, पर्पेन्डिकुलरको स्क्वायर, बेस भनेको चाहिँ के माने मैले? ओएफ माने, ओएफको स्क्वायर, ठिक छ। त्यसो भए हेर्नुहोस् एएफ भनेको के हो? स्लान्ट हाइट हो, स्लान्ट हाइट भनेको यल हो, यलको square is equal to AO भनेको के हो? हाइट हो, हाइटको स्क्वायर, पिरामिडको हाइट हो नि त, प्लस ओएफ भनेको कति छ हाम्रो? ए बाई टू छ, यसको स्क्वायर हुने भयो हो। त्यसो भए L square is equal to H square plus, अब ब्राकेट खोल्नुहोस्, इन्डिसेसको रुलले के भन्छ? यदि ए बाई बीको पावर यम छ भने ए को पावर यम बाई बीको पावर यम हुन्छ। त्यही भएर यहाँ ए बाई टूको स्क्वायर छ, ए को स्क्वायर बाई टूको स्क्वायर हुने भयो, ए स्क्वायर बाई फोर हुने भयो। अब तपाईँले यहाँ फोर एलसिएम लिनु भने के आउँछ? 4 H square plus A square हो, यति आउँछ, एल स्क्वायर छँदैछ।
अब यलको भ्यालु निकाल्ने हो भने हेर्नुहोस्, यो स्क्वायर यता गएर के हुन्छ? रुट ओभर हुन्छ 4h square plus a square by 4। 4 भनेको 2को स्क्वायर लेखेँ मैले, भनेपछि यो 2को स्क्वायरबाट एउटा 2 त बाहिर आउँछ, भनेपछि यहाँ 1 बाई 2 यसरी बाहिर आउने भयो, अनि root over 4h square plus a square हुने भयो यलको भ्यालु। ठिक छ, स्लान्ट हाइटको भ्यालु यति आउने भयो। अब जाउँ हामी टोटल सर्फेस एरियामा। Now total surface area of पिरामिडको formula के हो अरे? स्क्वायर बेस पिरामिडको फर्मुला के हुन्छ? ए स्क्वायर, अझ यसरी लेखौँ न, फर्मुला किन लेख्नु, एरिया अफ स्क्वायर, एउटा मुनि के छ स्क्वायर छ र अर्को चारवटा ट्रायङ्गल सर्फेस छ हैन, अगाडि पछाडि दाहिने देब्रेमा, त्यही भएर एरिया अफ फोर ट्रायङ्गल्स। स्क्वायरको एरियाको फर्मुला तपाईँलाई थाहा छ, ए स्क्वायर हो हैन, लेन्थको स्क्वायर, एउटा लेन्थ ए छ, अनि चारवटा ट्रायङ्गलको एरियाको फर्मुला के हो? 2AL हो। भनेपछि ए स्क्वायर प्लस 2A, अब यलको ठाउँमा हामीले कति राख्न पाइयो? यति राख्न पाइयो, 1 by 2 root over 4h square plus a square राख्न पाइयो। हेर्नुहोस् यो 2 र यो 2 कट्यो, कति आयो answer? A square plus a root over 4h square plus a square हो। यो चाहिँ हाम्रो के भयो? टोटल सर्फेस एरिया भयो। अब यसको युनिट के हुन्छ हेर्नुहोस्, लेन्थको युनिट खासमा मिटर हुनुपर्ने हो, सेन्टिमिटर हुनुपर्ने हो, तर हामीलाई यहाँ के दिएको छ? युनिट दिएको छ। त्यही भएर एरियाको युनिट के हुन्छ? मिटर स्क्वायर हुनुपर्ने हो, तर अब यहाँ के हुने रहेछ? युनिटको स्क्वायर हुने रहेछ। यसलाई हामी यसरी पनि लेख्न मिल्छ, स्क्वायर युनिट भनेर जसरी लेख्नुहोस् हो। भनेपछि हामीले के भन्न सक्यौँ? Hence the total surface area of pyramid is a square plus a root over 4h square plus a square square units भनेर लेख्न सक्यौँ। यो हाम्रो के भयो? एन्सर भयो। ठिक छ। ल यो क्वेसन नम्बर 22 पनि सक्यो हाम्रो ग्रुप डीको सेकेन्ड क्वेसन। अब क्वेसन नम्बर 23 मा जाउँ हामीहरू। के भनेको छ? सिम्प्लिफाई, सरल गर्नु भनेको छ। यो हामीलाई इन्डिसेसको क्वेसन दिएको छ। 1 बाई 1 प्लस यक्सको power L minus M plus यक्सको power L minus N, 1 plus यक्सको power M minus N M minus L. ल यो क्वेसन छ। अब यो क्वेसन हाम्रो के को क्वेसन हो? इन्डिसेसको क्वेसन हो हैन, घाताङ्क भन्छ नेपालीमा, त्यसको क्वेसन हो। यसलाई हामीले सिम्प्लिफाई गरेर हामीले एन्सर निकाल्नु पर्ने छ। ठिक छ। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्छु। यहाँ यक्सको पावर ए माइनस बी छ, ठिक छ। यसलाई हामीले के लेख्न मिल्छ हेर्नुहोस्, यक्सको पावर ए बाई यक्सको पावर बी। किन? किनकि हेर्नुहोस् बेस सेम छ, यो न्युमिनेटर र डिनोमिनेटरको बेस सेम छ भने हाम्रो के हुन्छ? पावर सब्ट्र्याक्ट हुन्छ हैन। यक्सको पावर ए इन्टु यक्सको पावर बी हुँदा के हुन्छ? यक्सको पावर ए प्लस बी हुन्छ। पावरहरू मल्टिप्लाई हुँदाखेरि, सरी टर्महरू मल्टिप्लाई हुँदाखेरि पावरहरू के हुन्छ? एड हुन्छ, जोडिन्छ। यक्सको पावर ए र यक्सको पावर माइनस बी छ भने यो खासमा ए माइनस बी यसरी हुने हो है। अब यो यक्सको पावर माइनस बीलाई हामीले यसरी पनि लेख्न मिल्छ क्या, यक्सको power a into 1 by यक्सको power be. डिनोमिनेटरमा जाँदाखेरि जहिले पनि के हुन्छ? भ्यालु चेन्ज हुन्छ। भन्नुको मतलब यक्सको पावर ए बाई यक्सको पावर बी भनेको के हो? यक्सको पावर ए माइनस बी हो। डिनोमिनेटरमा जाँदा जहिले पनि के हुन्छ? पावर चेन्ज हुन्छ। भनेपछि मैले तपाईँलाई यहाँ बुझाउन खोजेको कुरा म सर्टकटमा यहाँ लेख्छु, हेर्नुहोस्। यदि यक्सको पावर ए माइनस बी छ भने यो भनेको यक्सको पावर ए इन्टु यक्सको पावर माइनस बी हो, पहिलो नम्बरको फर्मुला। दोस्रो नम्बरको फर्मुला, यदि यक्सको पावर ए छ भने यसलाई मैले डिनोमिनेटरमा लग्ने हो भने 1 बाई यक्सको पावर माइनस ए हुन्छ।
डिनोमिनेटरमा जाँदाखेरि, न्युमिरेटरबाट डिनोमिनेटरमा जाँदा अथवा डिनोमिनेटरबाट न्युमिरेटरमा आउँदाखेरि पावरहरू के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ, साइन उल्टो हुन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस, ठिक छ। त्यही भएर यहाँ हेर्नुहोस्, हाम्रो यहाँ के छ? यक्सको पावर यल माइनस यम छ। यो भनेको यक्सको पावर यल इन्टु यक्सको पावर माइनस यम हो। भनेपछि मैले यसलाई के लेख्न मिल्छ? वान बाई यक्सको पावर यल इन्टु यक्सको पावर माइनस यम। भन्नुको मतलब यक्सको पावर माइनस यम बाई यक्सको पावर यल, सरी माइनस यल, यसरी माइनस यल हैन। त्यसो भए म यहाँ लेख्छु यसलाई, हेर्नुहोस्, वान बाई वान प्लस यक्सको पावर माइनस यम बाई यक्सको पावर माइनस यल। सिमिलरली त्यस्तै गरिकन यहाँ यक्सको पावर माइनस यन बाई यक्सको पावर माइनस यल। कुरा बुझ्नुभयो नि? ल, अब यो केसमा पनि हेर्नुहोस्, यहाँ पनि सेम हो, 1 डिभाइडेड बाई 1 प्लस यक्सको पावर माइनस यन बाई यक्सको पावर माइनस यम प्लस यक्सको पावर माइनस यल बाई यक्सको पावर माइनस यम। मैले यो यमलाई चाहिँ के गरेँ, मुनि ल्याएँ क्या, यो यमलाई मात्रै, यहाँ यो यललाई ल्याएँ। अब यहाँ यो यन र यो यनलाई लिएर आउँछु, प्लस 1 बाई 1 प्लस यक्सको power minus m divided by यक्सको power minus an plus यक्सको power minus यल बाई यक्सको पावर यन, यता आउँदा माइनस यन हुन्छ, ट्याक्क लाएर है। मैले यहाँ यो रुलहरू युज गरेर टक्कसँग ल्याएँ, ठिक छ। त्यसो भए अब हेर्नुहोस्, यो मैले मेटाइदिँदैछु। वान बाई तपाईँ यहाँ एलसिएम लिनुहोस्, यक्सको पावर माइनस यल के हुन्छ? यहाँ हुन्छ यक्सको पावर माइनस यल प्लस यक्सको पावर माइनस यम, यहाँ हुन्छ यक्सको पावर माइनस यन, ठिक छ, प्लस वान बाई यहाँ आउँछ एलसिएम के, यक्सको पावर माइनस यम आउँछ, भनेपछि यहाँ हुन्छ यक्सको पावर माइनस यम, यहाँ त जे छ त्यही यक्सको पावर माइनस यन प्लस यक्सको power minus L plus one divided by यहाँ एलसिएम आउँछ यक्सको पावर माइनस यन भनेपछि यक्सको पावर माइनस यन प्लस यक्सको पावर माइनस यम प्लस यक्सको पावर माइनस यल। अब हेर्नुहोस्, यो जुन यसको डिनोमिनेटर छ यो रेसिप्रोकल भएर के हुन्छ, ठ्याक्क यहाँ माथि जान्छ, यो पनि यहाँ माथि जान्छ, यो पनि यहाँ जान्छ माथि, रेसिप्रोकल भएर है। त्यही भएर यक्सको power minus L divided by यक्सको power minus L plus यक्सको power minus यम प्लस यक्सको पावर माइनस यन हुन्छ। यहाँ पनि यक्सको power minus m divided by यक्सको power minus m plus यक्सको power minus an plus यक्सको power minus यल हुन्छ। यहाँ पनि यक्सको power minus n divided by मुनिको यक्सको पावर माइनस यन प्लस यक्सको पावर माइनस यम प्लस यक्सको पावर माइनस यल। यहाँ हेर्नुहोस् त, डिनोमिनेटर सेम छ, यल यम यन, यल यहाँ माइनस यम, यहाँ माइनस यन, यहाँ पनि यल यम यन, डिनोमिनेटर त सेम छ हैन। यहाँ 1 प्लस 2 प्लस 3 छ, यहाँ चाहिँ 2 प्लस 3 प्लस 1 छ, यहाँ चाहिँ 3 प्लस 2 प्लस 1 छ। आखिर कुरो त एउटै हो, 1 प्लस 2 प्लस 3 नै हो हैन। त्यही भएर मैले एलसिएम एउटै आयो, यक्सको पावर माइनस यल प्लस यक्सको पावर माइनस यम प्लस यक्सको पावर माइनस यन। यहाँ के छ, यक्सको पावर माइनस यल छ, यहाँ यक्सको पावर माइनस यम छ र लास्टमा यक्सको पावर माइनस यन छ। त्यसो भए न्युमिरेटर र डिनोमिनेटर के भयो यहाँ हाम्रो केसमा सेम भयो। न्युमिरेटर र डिनोमिनेटर सेम छ भने चट चट काटियो, बाँकी रह्यो 1। It is our required answer. ठिक छ, यो चाहिँ हाम्रो एन्सर भयो। अब यसमा हामीले इन्डिसेसको रुलहरू चाहिँ अलिकति याद गर्नुपर्छ। ठिक छ, ल हेर्नुहोस्, तपाईँलाई म फेरि भन्छु, यक्सको पावर ए माइनस बीलाई हामीले के लेख्न मिल्छ, यक्सको पावर ए इन्टु यक्सको पावर माइनस बी। यक्सको पावर एलाई हामीले 1 बाई यक्सको पावर माइनस ए, यो माथि एज it is भनेपछि मैले यसलाई लेखेँ यक्सको पावर माइनस बी बाई यक्सको पावर माइनस ए। यही कुरा मैले यहाँ गरेँ। यक्सको पावर यहाँ के थियो हेर्नुहोस्, सुरुमा यल माइनस यम थियो, यल माइनस यम भनेपछि यक्सको पावर यल इन्टु यक्सको पावर माइनस यम, यो भनेको 1 बाई यक्सको पावर माइनस यल इन्टु यक्सको पावर माइनस यम, यो भनेको यक्सको पावर माइनस यम बाई यक्सको पावर माइनस यल। सेम यति कुरा गरेको हो।
यति कुरा तपाईँले गरेपछि यो क्वेसन मिल्यो क्या। मेन यसको की पोइन्टै यति हो। अब तपाईँले अरू गर्नुभयो भने पनि हुन्छ, तर अलिक धेरै टाइम लाग्छ, अलिक धेरै नै लामो हुन्छ। यो चाहिँ सबैभन्दा सर्टकट प्रोसेस हो। हेर्नुहोस् कति छिटो आयो एन्सर, 1 2 3 4 5 स्टेपमा 5 मार्क्स पाएको, 4 स्टेपमा भनौँ न अझ, त्यो लास्टको त कटेको के लेख्नु र, 1 2 3 4 स्टेपमा एकदम सजिलो छ हैन, यस्तो केही गाह्रो छैन। रुल चाहिँ थाहा पाउनु पर्यो हैन, यो रुल हो। ल मैले यसलाई मेटाएँ है, यो हजुरहरूले यसो रफमा सार्न सक्नुहुनेछ। इक्जामको बेलामा पनि जुन अहिले मैले यहाँ लेखेँ, जुन अहिले भर्खर मेटाएँ नि, हो यो कुरालाई चाहिँ साइडमा रफमा यसरी लेखिदिनुहोस् क्या। टिचरले पनि यसो चेक गर्दाखेरि होइन यो विद्यार्थीले त बुझेको रहेछ, यसरी गरेको रहेछ, प्रोसेस देखाएको छ भन्ने कुरा चाहिँ मजाले बुझ्छ अनि उसले फुलमा फुल मार्क्स दिन्छ। अब हामी क्वेसन नम्बरमा 24 नम्बरको क्वेसन छ, यो हाम्रो ग्रुप डीको लास्ट क्वेसन रहेको छ। अब यो लास्ट क्वेसनमा चाहिँ जहिले पनि हामीलाई भेरिफाई सोध्छ क्या, प्रुभ गर्नु सोध्छ थ्योरिटिकली। र यो हामीलाई चाहिँ आउट थियोरम हुन्छ क्या। आउट थियोरम भनेको चाहिँ के हो भन्दा बुकमा नभएको, ठिक छ। ल हेरौँ, इन फिगर, फिगर दिएको छ, O is the center of circle. ल पहिला सर्कल बनाइहालौँ न त। यस्तो छ, एउटा सर्कल यस्तो छ, त्यस्तै अर्को सर्कल छ, हो अर्को सर्कल चाहिँ यस्तो प्रकारको छ। ल अब हेर्नुहोस्, यो पोइन्टबाट यसरी एउटा लाइन गएको छ यहाँ, अनि यो पोइन्टबाट यसरी आएको छ लाइन यहाँ, र यो पोइन्ट र यो पोइन्ट यसरी जोडिएको छ यहाँ, हो एउटा यस्तो ट्रायङ्गल बनिरहेको छ। यो हाम्रो डी भन्ने पोइन्ट छ, यो सी भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, यो पोइन्ट हो। अनि यो पोइन्टको नाम चाहिँ यहाँ ए छ। अब यम भन्ने पोइन्ट दिएको छ यसरी, यहाँ हेर्नुहोस्, हो यहाँ छ, यो यम भन्ने पोइन्ट छ है, यस्तो फिगरमा दिएको छ। O is the center of small circle भनेको चाहिँ सेन्टर अफ स्मल सर्कल, सानो सर्कलको चाहिँ सेन्टर अरे। भन्नुको मतलब हामीलाई ओ भन्ने पोइन्ट यहाँ दिएको छ, ओ यो पोइन्ट चाहिँ हाम्रो के छ, ओ भन्ने पोइन्ट छ, ठिक छ। ल अब हेरौँ है, O is the center of the small circle, CAD and DOM are straight lines, यो सबै गिभन हो है। CAD and CAM are straight lines, straight line हो अरे। CAD भनेको यो लाइन, CAM sorry DOM, DOM भनेको यो बिचको DOM है, DOM छ यहाँ, CAD र DOM यो चाहिँ स्ट्रेट लाइन हो अरे। त्यस्तै अब हेर्नुहोस् के भनेको छ हामीलाई, प्रुभ that भनेको के प्रुभ गर्नुपर्ने छ, टु प्रुभ होइन, DM is perpendicular to BC, DM चाहिँ BC सँग पर्पेन्डिकुलर छ भन्नुको मतलब यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ अथवा यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नुपर्ने छ। के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ। त्यसो भए म यहाँ हेर्नुहोस् प्रुफ लेख्छु, त्यो 90 डिग्री हुँदैन अहिले, त्यो 90 डिग्री चाहिँ हामीले प्रुफ गरिसकेपछि मात्रै देखाउनु पर्ने हो होइन। म 90 डिग्रीले मेटाइदिँदैछु, जस त्यो एङ्गल चाहिँ 90 डिग्री हुनुपर्छ भन्ने कुरा हामीले बुझाउनु पर्ने छ। अब हेर्नुहोस् हाम्रो प्रमाण हो यो प्रुफ भनेको।
हामीले प्रुफमा के गर्छौँ, एकातिर स्टेटमेन्ट लेख्छौँ, अर्कोतिर रिजन्स लेख्छौँ। जसरी अदालतमा वकिलले के गर्छ, आफ्नो भनाइहरू राख्छ अनि आफ्नो रिजन्स भनेको अब उसले एउटा पेपर डकुमेन्ट हुन्छ केही हैन, प्रमाणको रूपमा, अथवा कोही मान्छे हुन्छ, हो त्यस्तो रिजन देखाउँछ नि, तपाईँहरूले फिल्महरूमा देख्नुभएको छ। यहाँ पनि हाम्रो त्यस्तै हो, एकातिर हामी स्टेटमेन्ट लेख्छौँ र अर्कोतिर हामी के लेख्छौँ, रिजन लेख्छौँ है। अलिक टेबल ठुलै भएछ, केही छैन, हेरौँ कतिमा सकिँदो रहेछ। अब हामी स्टेटमेन्ट नम्बर 1 मा जान्छौँ, हेर्नुहोस् है। ल हेरौँ है, पहिला एउटा यसमा कन्स्ट्रक्सन गरौँ। के कन्स्ट्रक्सन भन्नुहुन्छ भने ल यो पोइन्ट र यो पोइन्ट हामी जोडौँ, पक्नुहोस् है। यो बी भन्ने पोइन्ट र यो ओ भन्ने पोइन्ट जोडौँ, त्यस्तै यो पोइन्ट र यो ए भन्ने पोइन्ट यसरी जोडौँ, ठिक छ। अब यसरी जोडिसकेपछि अर्को यो ओ भन्ने पोइन्ट र यो सी भन्ने पोइन्ट पनि हामी जोडौँ है। हेर्नुहोस् है, मैले तिनवटा ओए, ओबी र ओसी जोडेँ, त्यही भएर म यहाँ लेख्छु ओए, त्यसपछि OB and OC are joined, ठिक छ। हेर्नुहोस् है, यो क्वेसन तपाईँले इन्टरनेटमा, गुगलमा, युट्युबमा काहीँ पनि भेटाउनुहुन्न। यो क्वेसन इन्टरनेटमा पहिलोचोटि हामी हाल्दैछौँ है। यो काहीँ केही यसको कुनै ट्रेस छैन हैन। यो first time on internet this question is going to be solve. र यो क्वेसन अत्यन्त लामो छ हैन। हाम्रो यसमा 15वटा जति स्टेटमेन्ट, 16 जति स्टेटमेन्ट युज गरेर हामी यो प्रुभ गर्न सक्छौँ। त्यही भएर मैले यहाँ सुरुमै लामो टेबल बनाएको छु। यो टेबलमा पनि सायद अट्दैन होला है, हामी टेबल एक्सटेन्ड गरौँला, केही छैन। तर एकदम मजाले केयरफुल भएर हेर्नुहोस् है, बुझिन्छ, एकदम सजिलो छ। सानो सानो कुरालाई जोड्दै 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 जाने हो हामीले। अब हेर्नुहोस्, म फर्स्ट नम्बर स्टेटमेन्टमा के लेख्छु, angle BOD is equals to angle BAD, ठिक छ। भन्नुको मतलब BOD भनेको यो एङ्गल, यो एङ्गल र अर्को हाम्रो के छ BAD हैन, BAD भन्ने एङ्गल हामी यो पनि जोडौँ यसरी, यो पोइन्टबाट यो पोइन्ट पनि, ल BA पनि जोइन्ट गऱ्यौँ है हामीले। यहाँ म यसरी लेख्छु AB is also joined हैन। यो पुरै एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ, सेम हुन्छ। किन भन्नुहोस्, किनकि हेर्नुहोस् त, यो ठुलो जुन ब्ल्याक कलरको सर्कल छ, हाम्रो BOD भन्ने जुन यो एङ्गल छ कुन आर्कमा बनेको छ, यो BD आर्कमा बनेको छ। त्यस्तै यो अर्को BAD भन्ने एङ्गल पनि, यो एङ्गल पनि हाम्रो यही आर्कमा बनेको छ। भनेपछि कुनै पनि सर्कलमा यदि एउटै आर्कमा दुईटा इन्स्क्राइब्ड एङ्गल बनेको छ भने त्यो एङ्गलहरू के हुन्छ, इक्वल हुन्छ। यो थियोरम छ है, वेल प्रुफ थियोरम छ, तपाईँले हेर्नुहोस्। The inscribed angles standing on the same arc are equal भनेर भन्छ है। त्यही भएर म यहाँ लेख्छु inscribed angles on a same arc. अब आर्कको नाम पनि म लेखिदिन्छु तपाईँलाई, BD arc हैन, BD आर्कमा छ आर इक्वल। त्यही भएर यो दुईटा एङ्गलहरू के हुने रहेछ, इक्वल हुने रहेछ। ल यो हाम्रो फर्स्ट स्टेटमेन्ट भयो। अब मैले यो कुरालाई मेटाइदिएँ है। अब हामी स्टेटमेन्ट नम्बर 2 मा जान्छौँ। हेर्नुहोस् है, स्टेटमेन्ट नम्बर 2 मा म के लेख्दैछु भने एङ्गल BOC भनेको 2 टाइम्स एङ्गल BAC हुन्छ। हाम्रो BOC भनेको यो एङ्गल हैन, यो दुईटा डटेड लाइन बिचको एङ्गल, यो एङ्गल र अर्को BAC भनेको यो एङ्गल। किनकि BOC भनेको सेन्ट्रल एङ्गल हो, सानो सर्कलको सेन्ट्रल एङ्गल BOC हो, सानो सर्कलको हाम्रो इन्स्क्राइब्ड एङ्गल BAC हो हैन। त्यही भएर inscribed angle, sorry central angle चाहिँ के हुन्छ, जहिले पनि इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ, इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ, ठिक छ। यो पनि एउटा थियोरम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो थियोरमले के भन्छ भन्दाखेरि central angle is double of inscribed angle Subtended by same arc. भन्नुको मतलब हेर्नुहोस्, यो बीसी भन्ने आर्कमा के छ, सेन्ट्रल एङ्गल पनि बनेको छ र यो यही बीसी भन्ने आर्कमा यो जुन एङ्गल बीएसी छ यो पनि बनेको छ भने चाहिँ दुइटै एउटै आर्कमा छ भने चाहिँ बीसी आर्कमै छ, त्यही भएर यो सेन्ट्रल एङ्गल चाहिँ के हुन्छ, डबल हुन्छ भनेर हामीले लेख्न सक्छौँ हैन। त्यही भएर मैले यो स्टेटमेन्ट लेखेँ। अब मैले यो मेटाइदिँदैछु, गोजेङ मोजेङ हुन्छ धेरै, तपाईँलाई बुझ्न अप्ठ्यारो हुन्छ भनेर। ल अब म स्टेटमेन्ट नम्बर 3 मा लेख्दैछु। हेर्नुहोस्, स्टेटमेन्ट नम्बर 3 मा म के लेख्छु, angle BAD plus angle BAC भनेको 180 डिग्री हुन्छ। बीएडी र बीएसी भनेको के हो, एउटा यो एङ्गल र अर्को यो एङ्गल, यो दुईटा एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। किन? किनकि एउटा यो सिएडी भनेको स्ट्रेट लाइन हो, हामीलाई क्वेसनमा दिएको छ। सिएडी चाहिँ स्ट्रेट लाइन, स्ट्रेट लाइनमा के हुन्छ, एङ्गल 180 डिग्री बन्छ। यो त एकदम सिम्पल कुरा भइहाल्यो। त्यही भएर यहाँ लेख्छु म angles in a straight line. अब कुन स्ट्रेट लाइन भन्नुहुन्छ भने म नाम पनि लेखिदिन्छु, सिएडी आर इक्वल। ठिक छ, यो थर्ड नम्बर स्टेटमेन्ट भयो। अब फोर्थ नम्बरको स्टेटमेन्ट हेर्नुहोस्। मैले हेर्नुहोस् यहाँ बीएडी भनेको के हो, मैले बीएडीलाई बीओडी लेख्न पाउँछु, त्यही भएर angle BOD plus angle BAC भनेको 180 डिग्री हुन्छ। मैले यो केबाट लेखेँ, फ्रम स्टेटमेन्ट 1 एन्ड 3 हैन। यो बीएडीको ठाउँमा मैले बीओडी त राखेँ यसको ठाउँमा हैन, किनकि इक्वल हुन्छ फर्स्ट स्टेटमेन्टमा भनेकै छ, त्यही भएर यो हाम्रो फोर्थ स्टेटमेन्ट भयो। ठिक छ, ल यो फोर्थ स्टेटमेन्ट पनि तपाईँले बुझ्नुभयो। अब फिफ्थ नम्बर स्टेटमेन्टमा जाउँ हामीहरू। फिफ्थ नम्बर स्टेटमेन्टमा के भन्छ भने हेर्नुहोस् है, फिफ्थ नम्बर स्टेटमेन्टमा चाहिँ हामी भन्छौँ यो जुन तिनवटा एङ्गल छ यो ओ पोइन्टमा पक्नुहोस् है, म यो मेटाउँछु, ओ हाम्रो सर्कल पनि मेट्यो होला। जुन हाम्रो तिनवटा एङ्गल छ, कुन कुन तिनवटा एङ्गल भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, एउटा यो एङ्गल, एउटा यो एङ्गल, यो पुरै हैन, बिओडी यो सुरुको एउटा यो एङ्गल, ल यो तिनवटा एङ्गल, एउटा बिओडी, एउटा बिओसी र अर्को सिओडी, बिओडी, बिओसी र यो सिओडी। भनेपछि एउटा कम्प्लिट रिभोल्युसनमा कति हुन्छ, 360 डिग्री हुन्छ नि त हैन। त्यही भएर म यहाँ लेख्छु एङ्गल बिओडी प्लस एङ्गल अर्को कुन अरे बिओसी प्लस एङ्गल अर्को सिओडी, यो तिनटै जोड्यो भने 360 डिग्री हुन्छ। ठिक छ, त्यही भएर यो के लेख्न पाएँ मैले, angles in a complete revolution. अथवा तपाईँले एङ्गल दिन सर्कल पनि भन्न मिल्छ हैन। मतलब एक राउन्ड मैले यदि पुरै घुमेँ भने कति डिग्री हुन्छ अरे, 360 डिग्री हुन्छ। यो 5 नम्बरको स्टेटमेन्ट भयो, यो कुरा पनि तपाईँले बुझिहाल्नुभयो। अब हामी 6 नम्बरको स्टेटमेन्टमा जाऊँ। ल अब 6 नम्बरको स्टेटमेन्ट हेर्नुहोस् है। यो बिओसीको ठाउँमा मैले 2BC राख्न पाउँछु, यो बिएसीको ठाउँमा हो, किनकि बिओसी र 2BAC के छ, इक्वल छ। त्यही भएर angle BOD plus 2 angle BAC plus angle COD भनेको 360 डिग्री हुन्छ फ्रम स्टेटमेन्ट 2 एन्ड 6 हैन। यो स्टेटमेन्ट र यो स्टेटमेन्टबाट मिलाएर मैले लेखेँ। ठिक छ, ल त्यसो भए यो पनि तपाईँहरूले बुझ्नुभयो। अब नेक्स्टमा जाउँ स्टेटमेन्ट नम्बर 7 मा। ठिक छ, हेर्नुहोस् यो 2BAC भनेको के हो, यसलाई हामीले angle BAC plus angle BAC लेख्न मिल्छ हो। अब यहाँ हेर्नुहोस् यो बिओडी र यो बिएसी जोडो भने कति हुन्छ, 180 डिग्री हुन्छ। भनेपछि यतिलाई हामी 180 डिग्री लेख्न मिल्छ हैन। त्यसो भए एङ्गल सिओडी निकाल्ने बेलामा कसरी निकाल्न मिल्छ? यो एङ्गल बिएसी उता जान्छ, यो 180 पनि उता जान्छ, भनेपछि 360 माइनस 180 माइनस एङ्गल बिएसी हुन्छ, त्यो भनेको 180 माइनस बिएसी हुन्छ। ए सरी बिएसी, यदि सिओडीको भ्यालु निकाल्नु पऱ्यो भने। तर यदि मैले सिओडीको भ्यालु ननिकालिकन बिएसीको भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ के हुन्छ? यो सिओडी उता जान्छ हैन, आखिरी कुरा एउटै हो। त्यसो भए यहाँ हेर्नुहोस्, म तपाईँलाई यसरी लेख्छु, कन्फ्युज हुनुभयो भने अहिलेको लागि यसो गरौँ न त। That is angle BOD plus angle BAC plus angle BAC plus angle COD। पाउनुहोस् है, angle COD is equal to 360 degree लेखेँ। यो चाहिँ मैले यही स्टेटमेन्टलाई, यो 6 नम्बरको स्टेटमेन्टलाई यो 2 बिएसीलाई टुक्राएँ, बिएसी प्लस बिएसी लेखेर, ठिक छ। टुक्राएको मात्रै, यसमा केही पनि छैन। अब स्टेटमेन्ट नम्बर 7 मा हामी लेख्न पाउँछौँ, हेर्नुहोस् के लेख्न पाउँछौँ, 180 degree plus angle BAC plus angle COD भनेको कति डिग्री हुन्छ? 360 डिग्री हुन्छ। मैले के गरेँ, यो दुईटा एङ्गललाई जोडेँ, बिओडी र बिएसीलाई जोडेँ, 180 डिग्री लेखेँ। किन? किनकि हामीलाई यहाँ थाहा छ यी स्टेटमेन्ट नम्बर 4 मा हो। त्यही भएर म लेख्छु फ्रम स्टेटमेन्ट 4 एन्ड 6, ठिक छ। यो दुईटाको कम्बिनेसनमा हामीले लेखेको हो नि त। त्यसो भए मैले यसमा के लेख्न पाएँ हेर्नुहोस्, that is, अब मैले यहाँ बिएसीको भ्यालु निकाल्नु पऱ्यो भने म के गर्छु, एङ्गल बिएसी भनेको के हुन्छ, यो 180 उता जान्छ, सप्र्याक हुन्छ, 360 माइनस 180 भनेको माइनस 180, सरी 180 भयो होइन, 360मा 180 घटाएपछि 180 भयो। अनि यो सिओडी पनि उता जान्छ भनेपछि माइनस एङ्गल के हुन्छ, सिओडी हुन्छ, ठिक छ। यति कुरा भयो। अब हेरौँ है, स्टेटमेन्ट नम्बर 8 को पालि आयो। अब हामी स्टेटमेन्ट नम्बर 8 मा के लेख्छौँ भन्दाखेरि हेर्नुहोस्, स्टेटमेन्ट नम्बर यहाँ 6 छ, यो स्टेटमेन्ट नम्बर 6 छ हो, बिएसी छ यहाँ। बिएसीको ठाउँमा म के गर्छु हेर्नुहोस्, मैले स्टेटमेन्ट नम्बर 6 लेख्दैछु, एङ्गल बिओडी प्लस 2। अब एङ्गल बिएसीको ठाउँमा मैले के लेख्न मिल्छ, 180 minus COD plus angle COD is equal to कति हुन्छ, 360 डिग्री हुने रहेछ। मैले स्टेटमेन्ट नम्बर 6 लाई नै लेखेको हो यहाँ, यो स्टेटमेन्ट नम्बर 6 लाई नै लेखेको हो यहाँ, ठिक छ। मैले मात्र के गरेँ, बिएसीको ठाउँमा 180 माइनस सिओडी हालिदिएँ, बिएसीको ठाउँमा 180 माइनस सिओडी हालिदिएँ। भनेपछि म यहाँ के लेख्न मिल्छ, फ्रम स्टेटमेन्ट 6 एन्ड 7 होइन, 6 र 7बाट मैले यो कुरा लेखेको भयो। त्यसो भए अब हेर्नु, यसलाई पनि म अझै लेख्छु, that is, यहाँ के गर्न पाइन्छ हेर्नुहोस् त, यो 2ले यो 180लाई मल्टिप्लाई गर्नु भने कति हुन्छ भन्नुहोस् त, यो 2ले यो 180लाई मल्टिप्लाई गर्नु भने 360 हुन्छ होइन। भनेपछि यो 360 र यो 360 काटियो, यो 2ले यो सिओडीलाई मल्टिप्लाई गर्नु भने 2 टाइम्स माइनस 2 सिओडी हुन्छ, यो सिओडी पनि कट्छ। भनेपछि हाम्रो के बाँकी रहन्छ, BOD is equal to COD बाँकी रहन्छ। तपाईँलाई म रफमा गरेर देखाउँछु। एङ्गल बिओडी छ, तपाईँले ब्राकेट खोल्नुहोस्, 2 इन्टु 180 भनेको 360 minus 2 angle COD plus angle COD is equal to 360 degree भयो। भनेपछि यो 360 डिग्री यो 360 डिग्री काटियो, एङ्गल बिओडी, अब माइनस 2 सिओडी र प्लस 2 सिओडी गर्दा के भयो, minus COD minus angle COD is equal to कति हुने भयो, 0 हुने भयो। भनेपछि angle BOD is equal to angle COD आउने रहेछ हो। त्यही भएर म यहाँ लेख्छु direct angle BOD is equal to angle COD काटेर होइन मैले यो कुरा लेख्न पाएँ। ल त्यसो भए मैले यो मेटाइदिएँ। हजुरहरू भिडियोलाई रिवाइन्ड गरेर अगाडि रिवाइन्ड गरेर हेर्नु होला, बुझ्नु भएन भने, ठिक छ। अब हामी नेक्स्ट स्टेटमेन्टमा जाउँ। हाम्रो स्टेटमेन्ट नम्बर 9 मा के भन्छ त हाम्रो स्टेटमेन्ट नम्बर 9 ले हेरौँ है, ओए र ओबी इक्वल हुन्छ, ओए र ओबी इक्वल हुन्छ हैन। यो ओए र यो ओबी इक्वल हुन्छ। किन? किनकि यो सानो सर्कलमा हेर्नुहोस्, ओ भनेको त के हो? सेन्टर हो। भनेपछि ओए र ओबी के हो? रेडियस हो, त्यही भएर बराबरी हुन्छ, सिम्पल कुरा हैन। त्यही भएर म यहाँ OA is equal to OB लेख्छु, किनकि यो के हो? रेडियस अफ स्मल सर्कल, सानो सर्कलको के हो? रेडियस हो, त्यही भएर यो बराबरी हुन्छ। ठिक छ। ल अझै लामो लाइन तानौँ। त्यसो भए अब हेरौँ है, 9 नम्बरको स्टेटमेन्ट भयो। अब 10 नम्बरको स्टेटमेन्टमा हेर्ने हो भने हामीले एङ्गल एडिओ र बिडिओ हेर्नुहोस् है, पक्नु म यहाँ मेटाउँदैछु। ल यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ। किन बराबरी हुन्छ हेर्नुहोस्, यो एङ्गल एडिओ जुन यो एङ्गल छ, यो एङ्गल कुन आर्कमा बनेको हो? यो एओ आर्कमा बनेको हो हैन। भन्नुको मतलब एओ भन्ने कर्डमा बनेको हो, एओ कर्डले बनाइरहेको छ हैन। एओ भन्ने कर्ड ठुलो सर्कलको लागि त एओ कर्ड हो। त्यस्तै अर्को यो जुन एङ्गल छ, यो हरियो कलरले मैले टिक लगाएको एङ्गल बिडिओ भन्ने, त्यो कुन कर्डले बनेको छ? बिओ कर्डले हैन, मतलब ओबी कर्डले बनेको छ। ओए कर्डले यो कालो कलरले टिक लगाएको एङ्गल पक्नुहोस् है, ओए कर्डले कालो कलरले टिक लगाएको एङ्गल र ओबी कर्डले हरियो कलरले टिक लगाएको एङ्गल के छ? बन्छ। भनेपछि हेर्नुहोस्, हाम्रो एउटा थियोरम छ, equal chord makes equal angle, भनेको जुन कर्डहरू बराबरी छ त्यो कर्डहरूले के गर्छ? बराबरी एङ्गल बनाउँछ। अब ओए र ओबी त इक्वल हो भन्ने कुरा हामीले यहाँ स्टेटमेन्ट नम्बर 9 मा लेख्यौँ हैन। ओए र ओबी के हो? सानो सर्कलको रेडियस हो, तर त्यही ओए र ओबी ठुलो सर्कलको के हो? कर्डहरू हो हैन। इक्वल कर्डहरू भए, किनकि दुइटैको लेन्थ त बराबरी छ, भनेपछि equal chord makes equal angles. त्यसो म यहाँ लेख्छु एङ्गल के अरे, एउटा कालो कलरले टिक लगाएको एडिओ र अर्को BDO. Angle ADO is equal to angle BDO. किन? किनकि equal chords make equal angles. Equal कर्डले जहिले पनि इक्वल एङ्गलै बनाउँछ। यो स्टेटमेन्ट नम्बर 10 भयो। अब स्टेटमेन्ट नम्बर 11 मा बल्ल हामी अब चाहिँ हाम्रो मेन काम सुरु हुन्छ यहाँबाट। यति कुरा हामीले जुन थाहा पायौँ, अब ट्रायङ्गलहरूमा हामीले हेर्नु पर्यो। यो जुन मैले पहेँलो कलरले सेट गरेको ट्रायङ्गल छ र यो हरियो कलरले अर्को जुन ट्रायङ्गल छ सेट गरेको, यो दुईवटा ट्रायङ्गल हेर्नुहोस्। एउटाको हरियो कलरको नाम बिओडी हो, पहेँलो कलरले कोरेको सिओडी हो हैन। यो दुईवटा ट्रायङ्गलमा हेर्नुहोस्, in triangle BOD and triangle COD, यो दुईवटा ट्रायङ्गलमा हामीले फर्स्ट स्टेटमेन्ट के लेख्न पाउँछौँ भन्दाखेरि एङ्गल बिओडी र सिओडी के हुन्छ? इक्वल हुन्छ। यो एङ्गल र यो एङ्गल, यो बिओडी भयो, अर्को एङ्गल सिओडी हो, के हुन्छ? बराबरी हुन्छ यो दुईवटा ट्रायङ्गलमा हैन। बिओडी र सिओडी कसरी थाहा पायौँ? बिओडी र सिओडी बराबरी हुन्छ भनेर स्टेटमेन्ट नम्बर 8बाट थाहा पायौँ। हेर्नुहोस् यो स्टेटमेन्ट नम्बर 8मा हामीले angle BOD is equal to COD भन्ने कुरा प्रुभ गरेको थियौँ, हामीले त्यही भएर प्रुभ गरेको हो। भनेपछि एङ्गल बिओडी, बिओडी भन्ने ट्रायङ्गलमा एङ्गल बिओडी, सिओडी भन्ने ट्रायङ्गलमा एङ्गल सिओडी के छ? बराबरी छ। फ्रम स्टेटमेन्ट कति हो? 8 नम्बरको स्टेटमेन्टबाट। त्यस्तै सेकेन्डमा हेरौँ। अब यो दुईवटा ट्रायङ्गल छ, त्यो दुईवटा ट्रायङ्गलमा हाम्रो के छ? यो साइड त सेम छ, यो ओडी भन्ने साइड हैन, सिओडी भन्ने ट्रायङ्गलमा पनि छ, बिओडी भन्ने ट्रायङ्गलमा पनि छ, भनेपछि कमन साइड हो, सेम हुने भइहाल्यो। त्यही भएर दुइटैमा ओडी ओडी भन्ने साइड छ, यो पनि इक्वल हुन्छ, यो किन? कमन साइड भयो। त्यस्तै थर्ड नम्बर स्टेटमेन्टमा हेरौँ, यसमा हामीले के लेख्न मिल्छ भने हेर्नुहोस्, अघि भर्खर हामीले प्रुभ गरेको छौँ कि यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ, equal chord makes equal angle, हैन? यो दुईटा एङ्गलहरू बराबरी हुन्छ। यो दुईटा बिओडी भन्ने ट्रायङ्गलमा यो एङ्गल बिडिओ अर्को सिडिओ भनेपछि angle BDO is equal to angle CDO बराबरी हुन्छ। कहाँ हामीले प्रुभ गरेको छौँ? यहाँ हामीले प्रुभ गरेको छौँ स्टेटमेन्ट नम्बर 10 मा, हैन? एङ्गल एडिओ लेखेको छ यहाँ, हेर्नुहोस्, एडिओ र सिडिओ आखिरी यही एङ्गल हो, हैन? एडिओ भन्नु पनि यही एङ्गल हो, सिडिओ भन्नु पनि यही एङ्गल हो, सेम एङ्गल हो, हैन? एडिओ लेखे पनि सिडिओ लेखे पनि फरक पर्दैन। त्यही भएर बिडिओ र सिडिओ के छ? बराबरी छ। फ्रम स्टेटमेन्ट, कुन स्टेटमेन्ट अरे? 10 नम्बरको स्टेटमेन्टबाट, ठिक छ। ल अब हेर्नुहोस्, यो दुईवटा ट्रायङ्गलमा के भयो? यो एङ्गल इक्वेल, यो अर्को साइड इक्वेल, यो एङ्गल इक्वेल भनेपछि मैले स्टेटमेन्ट नम्बर 12 मा के लेख्न मिल्यो? Triangle BOD is congruent to triangle COD. केबाट? बाई एएसए एक्जियमबाट। एङ्गल साइड एङ्गल, हैन? हाम्रो कुनै पनि ट्रायङ्गल कन्ग्रुएन्ट छ भन्ने प्रुभ गर्ने पाँचवटा तरिका छ। एएसए एक्जियम भनेको एङ्गल साइड एङ्गल, त्यस्तै एसएसएच एक्जियम तिनटै साइडहरू इक्वेल छ भने, त्यस्तै SAS axiom side angle side, त्यस्तै RHS axiom right angle hypotenuse र अर्को एउटा कुनै साइड, र अर्को एएएस एक्जियम एङ्गल एङ्गल र अर्को साइड। यति पाँचवटाबाट हामीले कुनै पनि ट्रायङ्गल्स कन्ग्रुएन्ट हो भन्ने कुरा प्रुभ गर्न सक्छौँ है। अब कन्ग्रुएन्ट भनेको के हो? त्यो दुईवटा ट्रायङ्गलको सबै कुरा बराबरी हो, एरिया पनि बराबरी हो, साइडहरूको लेन्थ पनि बराबरी, एङ्गल पनि बराबरी भयो, भरको जे जे कुरा तपाईँलाई थाहा छ सबै कुरा बराबरी हो, हैन? त्यही भएर हेर्नुहोस्, अब बिओडी भन्ने ट्रायङ्गलमा जुन बिडी भन्ने साइड छ, पोख्नु चाहिँ म मेटाउँदैछु। अब बिओडी भन्ने ट्रायङ्गलमा जुन यो बिडी भन्ने साइड छ र सिओडी भन्ने ट्रायङ्गलमा जुन यो सिडी भन्ने साइड छ, यो पनि के हुन्छ? बराबरी हुन्छ, किनकि कन्ग्रुएन्ट ट्रायङ्गलको करेस्पोन्डिङ साइडहरू बराबरी हुन्छ। त्यही भएर म यहाँ लेख्छु बिओडी ट्रायङ्गलको बिडी भन्ने साइड र अर्को सिडी भन्ने साइड के भयो? बराबरी भयो। किन? किनकि corresponding sides of congruent triangles, एउटा बिओडी अर्को सिओडी आर इक्वल, बराबरी हुन्छ, ठिक छ। अब स्टेटमेन्ट नम्बर 14 मा हेरौँ है। बिडी र सिडी बराबरी छ भने चाहिँ हेर्नुहोस् त, बिडी र सिडी बराबरी छ भने हाम्रो जुन ट्रायङ्गल छ यो ठुलो ट्रायङ्गल, यो पुरै मैले सेट गरेको ट्रायङ्गल, यसमा बिडी र सिडी के छ? बराबरी छ। यो साइड र यो साइड बराबरी छ भन्नुको मतलब के हो? यो जुन बिसिडी छ त्यो हाम्रो के भयो? आइसोसेलेस ट्रायङ्गल भयो, किनकि त्यसमा दुईटा साइडहरू के छ? बराबरी छ, हैन? त्यही भएर म लेख्छु triangle BCD is a isosceles triangle. Triangle BCD is an isosceles triangle. Isosceles triangle हो किन? फ्रम स्टेटमेन्ट 13 बाट, हैन? टु साइड्स are equal, दुईटा साइडहरू इक्वल छ, एउटा बिडी अर्को सिडी। हाम्रो स्टेटमेन्ट नम्बर 13 मा लेखेको छ, यहाँ पनि लेख्न सक्नुहुन्छ BD is equal to CD भनेर, ल बुझ्नु भएन भने, ठिक छ। त्यसो भए अब हेर्नुहोस् स्टेटमेन्ट नम्बर हामी 14 मा 15 मा के लेख्दैछौँ? यो चाहिँ हाम्रो लास्ट स्टेटमेन्ट हो है, अब चिन्ता नलिनुहोस्, यो सक्यो। स्टेटमेन्ट नम्बर 15 मा हामी लेख्दैछौँ, हेर्नुहोस् बिसिडी भनेको आइसोसेलेस ट्रायङ्गल हो, ठिक छ। तपाईँलाई एउटा कुरा म बुझाउँछु, यहाँ हेर्नुहोस् है, हाम्रो यस्तो छ बिसिडी भन्ने ट्रायङ्गल, ठिक छ। ल बी छ अनि सी कतापट्टि छ, सी यतापट्टि छ अनि डी छ। त्यस्तै यो पोइन्टबाट यसरी आएको छ यहाँ पोइन्टमा, र यो पोइन्टको नाम के छ? यम छ। यो साइड र यो साइड इक्वेल छ। त्यस्तै यो एङ्गल र यो एङ्गल पनि इक्वेल छ। यो हाम्रो यो एङ्गल र यो एङ्गल कुन स्टेटमेन्टबाट इक्वेल छ? स्टेटमेन्ट नम्बर 10 बाट थाहा हुन्छ हामीलाई, हैन? ADO equal to BDO statement number 10 अथवा स्टेटमेन्ट नम्बर 11 को 3 बाट पनि थाहा हुन्छ हामीलाई। यो दुईवटा एङ्गलहरू बराबरी छ भनेपछि हेर्नुहोस्, कुनै पनि आइसोसेलेस ट्रायङ्गलमा यदि यसलाई हामी भन्छौँ एपेक्स एङ्गल, के भन्छौँ अरे? Apex angle. र यो जुन बिएम छ, यो बिएमले के गरिरहेको छ हेर्नु, यो एपेक्स एङ्गल जुन बी एङ्गल छ यसलाई के गरिरहेको छ, दुईवटा इक्वल भागमा डिभाइड गरिरहेको छ बिएमले। त्यही भएर हामी यसलाई भन्छौँ एङ्गुलर बाइसेक्टर, किनकि एङ्गललाई यसले के गरेको छ, बाइसेक्ट गरेको छ, दुईवटा बराबरी भागमा टुक्र्याएको छ, त्यसलाई भन्छ बाइसेक्ट गर्नु। त्यही भएर बिएम भनेको के हो, हाम्रो एङ्गुलर बाइसेक्टर हो। त्यही भएर तपाईँको एउटा स्टेटमेन्ट के छ भने इन एन आइसोसेलेस ट्रायङ्गल हैन, the angular bisector of the apex angle is always perpendicular to the base. अब आइसोसेलेस ट्रायङ्गलमा यो सिडी भनेको के हुन्छ, बेस हुन्छ, भनेपछि के हुन्छ यो always perpendicular to the base, direct एउटा यो थियोरम छ, ठिक छ। तपाईँलाई यो कुरा म प्रुभ गरेर पनि देखाउँछु, पहिला यो थियोरम लेखौँ अनि हेरौँ है। स्टेटमेन्ट नम्बर 15 हामीले के लेख्न पाइयो, पर्पेन्डिकुलर हुन्छ भन्नुको मतलब के हो, angle BMD is equal to angle BMC is equal to के हुन्छ, 90 डिग्री हुन्छ। के अरे रिजन चाहिँ in an isosceles triangle angular bisector of apex angle is perpendicular to the base. अब हाम्रो यो केसमा बेस के छ, यो केसमा हाम्रो बेस सिडी छ, सिडी हो है। ल, अनि हाम्रो एङ्गुलर बाइसेक्टर के छ, एङ्गुलर बाइसेक्टर छ बिएम, बिएम भन्ने लाइन चाहिँ हाम्रो एङ्गुलर बाइसेक्टर हो। एपेक्स एङ्गल के हो, एपेक्स हाम्रो एङ्गल सिबिडी हो, सिबिडी चाहिँ हाम्रो एपेक्स एङ्गल हो हैन। ल, त्यसलाई हामीले बाइसेक्ट गरेको छ। यो थियोरम अनुसार हामीले BMD is equal to angle BMC is equal to 90 degree लेख्न पायौँ। अब यो थियोरम पनि हामीले प्रुभ गर्न सक्छौँ क्या इन एन आइसोसेलेस ट्रायङ्गलमा, किनभने हेर्नुहोस् यो बिएमसी भन्ने यो जुन ट्रायङ्गल र यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो दुईवटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुन्छ। किन? किनकि यो एङ्गल र यो एङ्गल इक्वल भनेको यो एङ्गल र यो एङ्गल इक्वल, किनकि base angle of isosceles triangle are equal. त्यस्तै यो साइड र यो साइड इक्वल छँदैछ, त्यस्तै यो एङ्गल र यो एङ्गल इक्वल छ, भनेपछि एङ्गल साइड एङ्गल एक्जियमबाट यो के भयो, कन्ग्रुएन्ट ट्रायङ्गल भयो। कन्ग्रुएन्ट ट्रायङ्गल भएपछि के हुन्छ हेर्नुहोस्, सबै एङ्गलहरू इक्वल हुन्छ, त्यही भएर यो एङ्गल र यो एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ। भनेपछि यदि यो एङ्गल र यो एङ्गल तपाईँले जोड्नु भने के हुन्छ हेर्नुहोस् त, सिडी भनेको त स्ट्रेट लाइन हो, भनेपछि 180 डिग्री हुन्छ। अब दुईवटा एङ्गल छ, त्यही भएर 90 90 डिग्री हुन्छ हैन। यसरी हामीले यो प्रुभ गर्न सक्छौँ। ल, त्यसो भए मैले यहाँ अब के लेख्न पाएँ, म यो मेटाइदिन्छु। ल, स्टेटमेन्ट नम्बर 16 मा हामी लेख्छौँ 90 डिग्री भनेको के हो, पर्पेन्डिकुलर त हो नि हैन। 90 डिग्री भएपछि यो जुन डिएम छ, यो डी यो एम, यो डिएम के छ हाम्रो बिसीसँग पर्पेन्डिकुलर छ, किनकि 90 डिग्री भइसक्यो, हामीले प्रुभ गरिसक्यौँ। त्यही भएर DM is perpendicular to the BC from statement 15बाट थाहा पायौँ। 15मा के छ, 90 डिग्री छ, 90 डिग्री भनेको पर्पेन्डिकुलर त हो। हो ल, अब चाहिँ हाम्रो के भयो, यो थियोरम प्रुभ भइसक्यो। भनेपछि लेख्नुहोस्, hence DM is perpendicular to BC, it is proved. ल, यो क्वेसन तपाईँले यदि गुगलमा काहीँ खोज्नुभयो, युट्युबमा अथवा काहीँ खोज्नुभयो भने काहीँ पनि भेट्नुहुन्न है। यो first time on YouTube, first time on internet, यो फर्स्ट टाइम हामीले यहाँ सल्भ गरेर तपाईँलाई दिइराखेका छौँ। हजुरहरूले एकदम ध्यान दिएर हेर्नुहोस्, एकदम सिम्पल सिम्पल कुरा छ हैन। यो हामीले क्वेसन प्रुभ गरिसक्यौँ र हाम्रो ग्रुप डी को जुन क्वेसन छ त्यो क्वेसन पनि हाम्रो के भएको छ, सकिएको छ, ग्रुप डी को चारवटा क्वेसन्स। त्यही भएर अब म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई गर्नुहोला। साथसाथै हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा यो सब्जेक्टको भिडियो चाहिँ भइदिए हुन्थ्यो जस्तो लागेमा यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप, त्यस्तै भाइबर र टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ। ठिक छ? ल, अनि हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। अरू यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई आइहाल्छ यदि तपाईले सब्सक्राइब गर्नुभएको छ भने। आशा छ यो भिडियोले हजुरहरूको धेरै मद्दत गर्यो होला। अब म बिदा हुन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्।